कि पर्दैन हो? त्यसले गर्दाखेरि भोलिको डेटमा चाहिँ रवि लामिछाने जसरी तपाईँको चाहिँ अहिले थुनिएको छ, साँच्चीकै निट एन्ड क्लिन छानबिन होस्, उहाँ निर्दोष साबित भएर चाहिँ जब आउनुभयो भने बाँकी चाहिँ सोरेर यात्रा हुन्छ जेलको।
ठिक छ, तपाईँको भनेको लागोस्। तपाईँले भन्नुभएको 20,000 भ्रष्टाचारीहरू जेलमा जाउन् होइन, मेरो पनि कामना। म फेरि प्रश्न जोडेँ, अर्ली पपुलारिजम भन्ने आएको छ, जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पमाथि जो अर्ली पपुलारिजमको आरोप लागेको छ नि, त्यस्तै रासपाका नेताहरू र रासपाहरू अर्ली पपुलारिजम गर्छन्, यिनीहरू देश चलाउन सक्दैनन् भनेर केही पार्टीमा नभएका बुद्धिमान व्यक्तिले भनेका छन्। अनि यसमा रासपाका नेताहरूले खण्डनै गरेका छैनन्, यसमा तपाईँ के भन्नुहुन्छ?
मतलब कस्तो तपाईँको प्रश्न?
भन्नु खोज्या लोकप्रियतावाद,
अब लोकप्रिय
जस्तै क्रिकेट भयो हो, रासपाका सबै सांसदहरूले चाहिँ क्रिकेटको ड्रेस लगाएर चाहिँ संसदमा गए, त्यसलाई केटाकेटीपन भनियो होइन। अहिले पनि जुन रासपाको सभापति रवि लामिछानेलाई न्याय दिँदै गर्दा उहाँलाई न्याय र अन्यायको कटहरीमा राख्दै गर्दा अदालतले उनीहरूले जुन तोसीमादेखि लिएर सोभितादेखि लिएर सम्पूर्णले जुन एउटा न्याय देऊ न्याय देऊ भनेर जुन पपुलारिजम गरिरहनु भएको छ, त्यो चाहिँ राजनीतिमा अलिकति अपाच्य छ भनेर विद्वान व्यक्तिले भन्छन्। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, अब यस्तो छ, अब यो चाहिँ तपाईँको एक किसिमको ट्रेन्ड पनि भयो होइन, अलिकति सेलिब्रेटी अनुहारहरू प्रायः चाहिँ रासोपामा देखिन्छ होइन,
हो, मैले भन्नु खोजेको त्यही हो।
सेलिब्रेटी अनुहारहरू म्याक्सिमम् देखिन्छ। आज तपाईँको मिडियाले पनि बढी चाहिँ रासोपाकै नेताहरूको चाहिँ भिडियो कैद गरिराखेका हुन्छ, इन्टरभ्यूहरू पनि, किनभने उहाँहरूको चाहिँ भिडियो हाल्ने बित्तिकै बढी से बढी तपाईँको माइलेज लिने अनि धेरै मान्छेले चिनेको भएर त्यहाँ क्लिक हुने होइन, त्यो हिसाबले पनि एक नम्बरमा त्यो फन्डान त्यो निक्लिन छुट्टै कुरा होइन, त्यो ठिकै कुरा हो होइन। अनि अर्को कुरा भने चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि तपाईँको अब त्यहाँभित्र पनि धेरै कुराहरू उहाँले बनाउनु पर्ने होला। वात्त उहाँहरू आउनुभयो, 21 सिटले आज सारा नेपालै खान्छु जसरी चाहिँ जुन हिसाबको उहाँहरूको त्यो दम्ब पनि भयो एक किसिमको होइन, त्यो दम्बले जेलसम्मको यात्रा सुरु गराइदिएको छ। त्यो जेल जाने यात्राको चाहिँ 21 सिट भयो जस्तो लाग्छ। तर गुण र अवगुण दुइटै हेर्नुपर्छ। त्यो 21 सिटले आज सिसी क्यामेराको रूपले चाहिँ 886लाई कन्ट्रोल गरिराखेको छ। जसरी तपाईँले यो क्यामेराले मलाई खिच्नु भएको छ भने 10जना सज्जन मान्छेमा 10जना 8जना तपाईँको चोर मान्छेमा 2जना सज्जन भइदियो भने त्यो 8जनाले त्यो 2जनाले कन्ट्रोल गरिराखेको हुन्छ क्या। साँच्चीकै आज राज्यमा ठुलो भ्रष्टाचारहरू चाहिँ बन्द भएको छ, किनभने तपाईँको त्यहाँ चाहिँ 21जना कमसेकम सिसी क्यामेराले त्यो निगरानी गरिराखेको छ होइन।
अब अलिकति निकिता पौडेल जोडौँ, तपाईँले उत्तर दिनुभयो, मैले प्रश्न गरेका थिएँ, उहाँले लेखेको स्ट्याटस हेर्नुभयो, कस्तो लाग्यो?
हजुर ठिक छ।
आर्जु भन्छन् त, रासपाकी आर्जु भाउजू जस्तै भन्छन् त मान्छेहरू पछाडिबाट, फेरि मैले भने होइन है, त्यस्तै भइसक्यो।
ए ए
निकिता पनि भन्छन् स्ट्याटस फेरि 4 करोडको घरको किस्ता तिर्दैछु, कसैले 15 करोड कसैले 25 करोड भनेर ट्रायल गरिरहेछन्, मिडिया ट्रायल भन्दैछन्।
ए
यसको लागि स्पष्टीकरण दिइदिनुहोस् त, कस्तो कारण के होला?
अब यस्तो
के निकिता पौडेललाई दोष लागेको सही हो?
यो स्पष्टीकरण भनेको उहाँहरूको त्यो घरायसी कुराहरू उहाँले गर्ने कुरा हो। राज्यमा जुन खालको अहिले त्यत्रो ऊ भइराखेको छ त्यो बिचमा हामीले बोल्ने हो होइन। उहाँको घरको 4 करोड तिर्नु छ कि 6 करोड तिर्नु छ कि उहाँसँग कति सम्पत्ति छ त्यो चाहिँ अब राज्यले खोजिसकेपछि सबै कुरा देखिने नै हो होइन। अब किनभनेदेखि अब उहाँहरू पनि कमसेकम ग्रास लेभलबाट आएको मान्छे त होइन होइन।
हजुर
उद्धव पौडेल चर्चित फिल्मकार, त्यत्रो गोपीकृष्ण हलको साउको उहाँ छोरी पनि हुनुहुन्छ होइन, र उहाँ आफै पनि चलचित्र विकास बोर्डको अध्यक्ष पनि भइसक्नु भएको मान्छे हो होइन, र चान्चुने मान्छे त पक्कै उहाँ हुँदै होइन होइन।
ए हजुर
र यो यसरी ल्याएको यसरी ल्याएको भनेर भनिरहनु पर्ने अर्थ पनि मलाई लाग्दैन होइन।
हजुर
साँच्चीकै जसले विष खान्छ त्यसलाई विष लाग्छ, 100% नै हो। सेतोलाई सेतो, कालोलाई कालो छानबिन हुनु नै पर्छ होइन। र बाँकी कुरा चाहिँ हामीले भनेको रवि बचाओ, रविलाई चाहिँ छानबिन गर्नै हुँदैन, रोइला गर्नु गएको पनि हुँदा पनि होइन।
हजुर
बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याएर साँच्चीकै रविलाई जस्तो छानबिन गर्नु पाएदेखि यो राज्य जसरी लुटेको छ त्यो पैसा चाहिँ टुडी खेलमा पनि नअटेर चाहिँ हामीसँग चाहिँ हामी त्यसले गर्दाखेरि पिछडेर 50 वर्ष पछाडि बसेर छौँ। बल्ल हाम्रो आँखा उनीहरूले नै खोलिदिएको हो होइन। र भोलिको दिनमा रवि लामिछानेले न्याय पाओस् नपाओस्, रवि लामिछाने चाहे भित्र बसोस् चाहे बाहिर बसोस्, तर हामी युवाहरू चाहिँ लाखौँ युवाहरूको चाहिँ अब आँखा खोलिदिइसकेको छ। बाँकी लुटेराहरूलाई पनि हामीले चाहिँ अब चाहिँ यिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो भनेर हामी चाहिँ टायर बाल्छौँ क्या। अब चाहिँ
टायर बालेर त समस्या समाधान हुँदैन।
होइन, टायर बाल्दा समस्या समाधान हुन्छ कि हुँदैन? अब कस्तो छ भनेदेखि चाहिँ नि, जस्तो तपाईँको यहाँ एउटा निलो क्रान्ति भनेर बुझ्नु भएको छ है, राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्ति।
पार्टीको निलो क्रान्ति
निलो क्रान्ति चाहिँ कस्तो हो भने निलो आफैमा एकदम भद्र भलाद्मी होइन।
नै यस्तो यस्तो छ। कस्तो भने अमेरिकामा कमला ह्यारिस जो राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो नि, त्यहाँ ब्लू के अरे सरी त्यही निलो र रातो राखिन्थ्यो। त्यहाँ रातो चाहिँ उसको थियो रिपब्लिकको, डेमोक्रेट्सको निलो थियो। त्यसैले आधार मानेर कन्जर्भेटिभ नभएर है, फेरि त्यो रूढिवादीभित्र छैन त्यो, फेरि एउटा हुन्छ नि अलि प्रगतिवादी भएर निलो क्रान्ति ल्याएका हौँ भनेर रासपाले चाहिँ त्यो गर्नु खोज्या हुन् भनेर, फन्डा मचाउन खोज्या हुन् भनेर पुराना दलका नेताले भनेका छन् है, मैले भने होइन।
तपाईँले दुईतिर लाग्नुहोस् है, तपाईँ आफू पनि विज्ञ हुनुहुन्छ होइन।
हजुर
साँच्चीकै 17,000 मान्छेको ज्यान लिने गरी तपाईँको माओवादीले 10 वर्ष जनयुद्धकालमा जुन खालको चाहिँ गरिसकेपछि माओवादी आयो होइन, र अप्रिय रिजल्ट पनि लिएर आयो होइन, अनि पछि सकिँदै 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 आयो होइन। भनेको अर्थ चाहिँ के हो भने चाहिँ जो क्रान्ति गरेर बन्दुकको लडाइँ गरेर आएको छ नि राज्यका नेताहरू क्या, भनेपछि ती आजको धारसम्म तपाईँको एजुकेटेड पर्सनले यो देशलाई चलाइदिएको भएदेखि चाहिँ हामी त्यति विधि पछाडि यत्रो पर्नै पर्दैन थियो।
हजुर हजुर
हाम्रो चाहिँ भौगोलिक हिसाबले त तपाईँको संसारको धेरै माथि छ हामी होइन। तपाईँको 90% भौगोलिकले दिएको देशलाई खालि ब्युटिफिकेसन मात्रै गर्दाखेरि पुग्थ्यो, हामीलाई त्यत्रो खर्च केहीमा पनि छैन होइन।
पर्दैन पर्दैन।
अनि त्यसले गर्दाखेरि तपाईँको यहाँ चाहिँ कस्तो भइदियो भने छ नि, सबै बन्दुक उठाएर आएकोदेखि लिएर हिजोका त्यस्ता खालको चाहिँ क्रान्तिकारी जो रेड लाइन तोडेर आएको मान्छेहरू मात्रै यो सत्ता चलाइराखेको छ, जसमा एजुकेसनको एकदमै म्याक्सिमम कम छ र डिग्री होल्डर जति अहिले लाग्छ तपाईँको नयाँ शक्तिहरूमा आइसकेको छ, त्यो डिग्री होल्डर रोडमा छ, जो क्रान्ति गरेर आएको मान्छे पार्टी चलाइराखेको छ।
हजुर नै स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको डिग्री होइन है, उहाँको
मैले भन्नु खोजेको उहाँलाई सपोर्ट दिने मान्छे एउटा कुरा के सुन्नु, तपाईँलाई म भन्छु नि, जस म एउटा नेता हुँदैछु, कमसेकम नेताले हायर चाहिँ कस्तो गर्नु पऱ्यो भने तपाईँको पिएचडीलाई सुद्धा हायर गरेर राख्नु सक्यो के, इन्जिनियरलाई हायर गर्नु सक्यो, तपाईँको डक्टरलाई हायर गर्नु सक्यो, कमसेकम उहाँहरूलाई त उहाँ काम गर्नु दिन सक्नु पऱ्यो नि, त्यो खालको त दिमाग चलाउनु पऱ्यो नि।
बरु सपोर्ट दिने भन्नु होइन, सत्य बोल्नुहोस् है।
अनि यहाँ स्वकीय सचिव पनि क नपढेको ल्याएर हुल्दिसकेपछि अनि यो देश के हुन्छ?
ठिक छ ठिक छ, हामी अन्तिम अन्तिममा छन्। अब के हुन्छ त, रवि लामिछाने जेल जान्छन् कि बाहिर हुन्छन्? ठोसमा भन्नुहोस्।
अब यो मेरो चाहिँ अब उहाँले केही पनि उहाँ निट एन्ड क्लिन सबै क्लियर भइदियो भने उहाँ बाहिर निस्किनुहुन्छ।
हजुर
साँच्चीकै राज्यले उहाँहरूलाई चाहिँ दोषी प्रुफ गर्यो भने उहाँ भित्र जानुहुन्छ।
राज्यले होइन नि, अदालतले गर्ने नि त फेरि।
अदालतले दोषी प्रुफ गरेर सम्मानीय अदालतबाट के के फैसला आउँछ यो बिचमा बोल्ने हामी को नै हो र?
हजुर
हामीले भनेको एउटै माग भनेको बाँकी भ्रष्टाचारलाई पनि ल्याएर कानुनको दायरामा चाहिँ कठघरामा हाल्नु पर्यो।
एकदम ठिकै कुरा हजुर
हाम्रो चाहिँ माग त्यति नै हो, अरू केही पनि होइन होइन। त्यसले गर्दाखेरि साँच्चीकै यो सिको हामीले सिकिसकेका छौँ। अब रवि लामिछानेले साँच्चीकै गलत गरेको छ भने उहाँ भित्र जानुहुन्छ होइन, र उहाँबाट गलत केही पनि भएको छैन भने उहाँले सक्नुहुन्छ।
तपाईँ नरिसाउनु होला, एउटा म जाँदा जाँदै अचम्मको प्रश्न सोध्छु है। मानव रवि लामिछाने निर्दोष भएर पनि थुनामा जानुभयो, तपाईँ के अनसन बस्नुहुन्छ त उहाँलाई छोड्नको लागि? ल के गर्नुहुन्छ?
यो त यो
यदि रवि लामिछाने निर्दोष हुँदा हुँदै फसाइएको हो भन्ने तपाईँलाई मनसपाटलमा आयो भने के गर्नुहुन्छ भन्नु?
होइन, यो त यस्तो हुन्छ नि त, यो त तपाईँको हामीले गर्ने केटाकेटी कुरा मात्रै होला होइन, किनभने यो जिल्ला अदालतबाट भएको कुरा हो होइन।
हजुर
जिल्लाबाट उच्च छ, उच्चबाट सर्वोच्च छ होइन, सर्वोच्चले पनि भएन भने अन्तर्राष्ट्रिय अदालतहरू छन् होइन। यो त सबै ठाउँमा पुग्छ, यो त राज्यको कुरा भयो नि त होइन। राज्यको पनि पार्टीको पनि पहिलो व्यक्ति होइन, त्यो भइसकेपछि यहाँ कोही पनि केही पनि हुँदैन। अर्को कुरा के हो भने मैले अलिक पछिल्लोचोटिदेखि चाहिँ के आएको छ भने कहिले सासूको कहिले बुहारीको पालो भन्ने पनि मैले राखेको छु होइन। अब नयाँ शक्तिहरू लगभग जम्मा जन्मिसकेका छ, 84को लागि एउटा खाका कोर्दैछन् होइन।
हजुर हजुर
भोलिको डेटमा साँच्चीकै सधैँभरि एमाले र काङ्ग्रेस मिलेर त सत्ता चलाउने होइन होला नि। यदि युवाको हातमा त्यो सत्ता आइदियो भने फेरि उहाँहरू कहाँ पुग्नुहुन्छ त?
हजुर अनुभव छैन भने फेरि कसरी चलाउनुहुन्छ उहाँहरूले पनि?
अनुभव के चाहिन्छ?
चाहिएन राज्य सञ्चालन गरेको। नरेन्द्र मोदीले दुईचोटि प्रधानमन्त्री चलाएका हुन् त, उनको आलोचना, स्वस्थ आलोचना गर्ने इन्डियामा धेरै मान्छे छ हो। तपाईँ अमेरिकाकै अघि भन्नुभयो बाराक ओबामाले दुईचोटि गर्दाखेरि पनि उनलाई आलोचना भएर आयो पहिलो कार्यकाल खाइसकेपछि। अनुभव चाहिन्छ नि।
यस्तो हुन्छ, तपाईँले राम्रो काम गर्दाखेरि पनि आलोचना गर्ने मान्छे हुन्छ, नराम्रो काम गर्दा पनि आलोचना गर्ने मान्छे हुन्छ होइन।
सहयोगमा सहयोगको टक्का हुँदैन भन्न खोज्नुभएको।
तर इन्जिनियरले इन्जिनियरको काम गर्नु पऱ्यो, डक्टरले डक्टरको काम गर्नु पऱ्यो, पत्रकारले पत्रकारको काम गर्नु पऱ्यो कि आफ्नो पेसामा आउनुहोस् न तपाईँ। राजनीति गरेर चाहिँ माइक समातेर भाषण मात्रै गर्ने हो र काममा आउनु पऱ्यो, विकासमा आउनु पऱ्यो के। हामीलाई विकास गरिदेऊ है, देश धेरै पछाडि परिसकेको छ, यो कुरा गरिदेऊ क्या। स्वास्थ्यको छेउमा स्वास्थ्य देऊ, शिक्षाको छेउमा यो गरिदेऊ क्या। त्यहाँ गएर तिम्रो त्यो राजनीति गरेर त्यहाँ गएर नारा लगाएर त्यहाँ विश्वामित्र महाभारत पढ्न जाने होइन नि। त्यहाँ त महाभारत त त्यो। अनि के हो त आइडिया चाहिँ ल भन्नु नि त मलाई, तपाईँले जानेको कुरा ल बेसरी बेसरी त्यो आइडिया चाहिन्छ रे। एकदम राजनीतिमा तल्लीन भएको मान्छेले यो देशलाई कहाँ पुर्याएको त ल मलाई भनिदिनुहोस् न।
तपाईँलाई थाहा छ पुष्पकमल दाहाल प्रचण्ड, जसलाई म सम्मान गर्छु, पहिलोचोटि प्रधानमन्त्री हुने बेला उहाँको 9 महिनाको सरकार ढल्यो, यानि उहाँसँग परिपक्वता थिएन भन्ने छ। उहाँले आफै भन्नुभएको छ, एउटा सेनापतिसँगको कुराले गर्दा उहाँको र पशुपतिको कुराले गर्दा त्यो भट्ट छ नि पशुपतिको, उहाँको सरकार ढल्यो। त्यो छर्लङ्गै छ, जगजाहेरै छ। अनुभव चाहिन्छ। त्यो घर चलाउन त कति गाह्रो हुन्छ भने रवि लामिछानेले कुनै जादुको छडी लिएर त सरकार चलाउन सक्दैन।
अनि त्यसमा तपाईँहरू के भन्नुहुन्छ भने ए रविले आउँछन्, यो गर्छन्, उल्ट्याउँछन्, रविले अमेरिकै बनाउँछन् भन्ने जो एउटा सोच गर्नु भएको छ नि, त्यो पनि त नहुन सक्छ। भोलि रविका 2084मा बहुमत आइदिएन भने फेरि पुराना दलले चलाउने हुन्, यसमा तपाईँ के भन्नुहुन्छ? ल हामी अन्तिममा छ, एकदम छोटोमा एकदम क्लिन चिट दिनुहोस् त।
तपाईँलाई म एउटा कुरा भनिहालौँ, कसैले अमेरिका गर्ने तपाईँको पनि हात हुन्छ, मेरो पनि हात हुन्छ, सारा युवाहरू लाग्नु पऱ्यो नि। म एउटै मात्रै कुरा भन्छु भने यो वार्षिक उत्सवको चाहिँ 30औँ वार्षिक उत्सवको लागि चाहिँ के भएको थियो, टुँडिखेलमा चाहिँ एउटा ठुलो कन्सर्ट भएको थियो, ठिक।
हजुर
हामीले कति काम गऱ्यौँ भनेर सारा मान्छे जम्मा गरेर नेकपा एमाले पनि दरबारमार्गै कब्जा गरेको थियो, ठिक।
हजुर
त्यहाँ आउने मान्छेहरू चाहिँ सबै मासु भात र गाडी भाडामा लिएर हामीले राज्यको पैसा खर्च गरेर टोल टोल गाउँ गाउँबाट मान्छे उठाएर लिएर आएको थियो, ठिक।
हजुर।
यहाँ आउने मान्छे स्वतः स्फूर्त म जस्तो मान्छेहरू गएको थियो है। अब बेलुका कति बजेदेखि भने 2 बजेबाट 1 बजेसम्म त्यहाँको 20 गुणा बढी मान्छे यहाँ थियो। अब एउटा कुरा के भन्यो भने यत्तिको झडपमा हिजो अरू नेताले गर्दै गरेको भए चाहिँ लडाइँ, महामारी, अप्रिय घटनाहरू पनि हुन सक्थ्यो, तर त्यहाँ लिडरसिप को थियो भन्दा बालेन थियो क्या। त्यो बालेन भइसकेपछि लिडरसिपलाई कति विश्वास गर्दो रहेछ भने एउटा एङ्करले 11 घन्टासम्म ननस्टप उभिएर चाहिँ त्यहाँ एलाउन्स पनि गर्यो, ठिक। त्यहाँ गाउने मान्छे, हेर्ने मान्छे तपाईँको राति 2 बजीसम्म बस्यो भनेपछि एउटा लिडरसिपलाई विश्वास गरिदिँदाखेरि चाहिँ सारा मान्छेहरू कन्ट्रोलमा आउँदो रहेछ भनेको जस्तै हामीले लिडरसिपलाई विश्वास नगर्दाखेरि चाहिँ आज सारा छताछुल्ल विश्वास नभएर हो क्या यो सबै बात हो।
एउटा कुरो विश्वासको कुरा गर्नु, मैले रोकेँ। बालेनले रविको बारेमा आजसम्म स्ट्याटस लेख्नु भएको छैन। तपाईँ बालेन र रवि दुइटै मान्नुहुन्छ हो, भोलि 84मा एक शक्ति भएर जान सक्छन् कि सक्दैनन्? ल भन्नुहोस्, किन स्ट्याटस नलेख्नु भएको हो?
म यसको ग्यारेन्टी लिँदैन है, किनभने अब उहाँहरूको मेकानिजम के छ, बालेनको मेकानिजम के छ म आफैले बुझेको छैन होइन।
हजुर।
उहाँ चाहिँ 5 वर्षपछि पनि मेयरै खानुहुन्छ कि बा म 5 वर्ष मेयर सकाएर चाहिँ म राजीनामा दिएर म आनन्द चाहिँ आम लाइफ बिताउँछु भनेको पनि हो। त्यो मनभित्रको कुराहरू गर्नु सकिँदैन। र कानुनी दायरामा गएको चिज जो रवि लामिछानेलाई आज सारा शक्ति लाएर गएको बेलामा साँच्चीकै एउटा स्ट्याटस आउनु पर्थ्यो होइन, दुई शब्द बोलिदिनु पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो कुरेर बस्या हो, हामी जस्तो शुभचिन्तकले पनि त्यस्तो कुरेर बस्या हो। अब उहाँले
बालेनले स्ट्याटस नलेख्नु भनेको नयाँले नयाँ माथिको विश्वास छैन भन्न खोज्नु भएको।
अब दुई नेगेटिभ र पोजिटिभ गरौँ न, उहाँले स्ट्याटस लेखौँ, भोलि त्यहाँबाट गलत साबित भएर आयो भने बालेन पनि गयो, फेरि गयो नि होइन। गलत मान्छेको मैले चाहिँ सपोर्ट गर्दाखेरि यो मान्छे पनि गलत भनेर देख्छ नि। अब नलेखौँ किन नलेखेको हो भनेर यो किसिमको आक्रोश उहाँलाई पनि छ होइन, सोधाइ चाहिँ छ होइन। त्यसले गर्दाखेरि अब एकैचोटि विस्फोट हुनु पनि राम्रो होइन, चेक एन्ड ब्यालेन्स मिलाउँदै रहन्थ्यो। अब धेरैचोटि धेरै कुरा गरिरहनै पर्दैन, कोही धेरै बोलेर सकिसक्यो, कोही नबोलेरै अब माथि पुगिराखेको छ भनौँ। अब त्यो राख्या होला उहाँले, त्यो चाहिँ अब उहाँको बिचमा म चाहिँ ग्यारेन्टी लिन सक्दिनँ यो कुरा चाहिँ
ठिक छ, समय दिनुभयो जसको लागि तपाईँले रवि लामिछाने यदि निर्दोष हुनुहुन्छ भने बाहिर आउनुहोस्, हामी तपाईँको साथमा छौँ र देश बनाउँछौँ र जो जो भ्रष्टाचारी छन् तिनले टुँडिखेलमा लिएर हुल्छौँ भन्नुभयो, त्यसमा हाम्रो पनि साथ छ तपाईँलाई।
एकदम। यस
तपाईँले यो महत्त्वपूर्ण समयमा आफ्नो महत्त्वपूर्ण समयलाई चाहिँ हामीलाई दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन्छु।
हस् त, नमस्ते।